चाइनामा सामानहरू धेरै सस्तो पाइन्छ, त्यही समान नेपाली बजारमा किन्न गयो भने धेरै महँगो पर्छ। कुनै न कुनै दिन तपाईको दिमागमा पक्कै पनि सवाल आएको होला, नेपाल आउँदा किन समान महँगो हुन्छ, नेपाल सरकारले भन्सार कति लिने गरेको छ त, विदेशबाट समान ल्याउँदाखेरि कति भन्सार तिरेर ल्याउन सकिन्छ, घरायसी प्रयोजनका लागि के कस्तो व्यवस्था छ अनि व्यावसायिक प्रयोजनका लागि के कस्तो व्यवस्था छ। नमस्ते, स्वागत छ तपाईलाई। म बिजनेसम्यान, मोटिभेसनल स्पिकर अनि तपाईहरुकै शुभचिन्तक सुजन पोखरेल आज एउटा भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोमा तपाईलाई भन्सार शुल्क सम्बन्धी सम्पूर्ण जानकारी दिनेवाला छु। इन्डिया, चीन लगायत समुद्र वारिपारीका देशहरूबाट आयात निर्यात गर्दा नेपालमा आउने सामानमा कति प्रतिशत भन्सार लाग्छ, कुन समान ल्याउँदा कति तिर्नुपर्छ आदि जस्ता कुराहरू तपाईँ बुझ्न चाहनुहुन्छ भने नेपाल सरकारको अलग्गै वेबसाइट छ। त्यो वेबसाइटमा तपाईले गएर आफूले ल्याउने सामानको बारेमा सर्च गरेर सजिलै हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले चलाउने इन्टरनेटको ब्राउजरमा जानुहोस् अनि त्यसमा टाइप गर्नुहोस् www.custom.gov.np। यो वेबसाइट खोलिसके पछाडि तपाईले सम्पूर्ण सामानहरूको भन्सारको बारेमा जानकारी लिन सक्नुहुनेछ। योभन्दा बाहेक तपाईले प्ले स्टोरमा एउटा एप्लिकेसन भेट्टाउनुहुनेछ, जुन एप्लिकेसनको नाम हो कस्टम नेपाल। यो कस्टम नेपाल नामको एप्लिकेसन तपाईले डाउनलोड गरेर त्यसलाई ओपन गरेपछि त्यसमा सर्चिङको अप्सन आउँछ, जुन ठाउँमा तपाईले आफूले ल्याउने सामानको नाम हालेर सर्च गर्नुभयो भने तपाईले सजिलै एचएस कोड पाउनुहुनेछ। त्यही एचएस कोडको आधारमा तपाईको भन्सार लाग्ने हो। मेसिनरी, खाद्यान्न, औषधि, आयुर्वेदिक अथवा कस्मेटिक, फेन्सी लगायत विभिन्न सामानहरूको अलग अलग भन्सार शुल्क लाग्ने गर्दछ। तपाईले ल्याउने सामानको हुन सक्छ थोरै पनि हुन सक्छ, 100% पनि लाग्न सक्छ। तपाई आफैले चेक गर्न सक्नुहुनेछ। तर विदेशबाट यो भन्सार तिरेपछि सिधै सामान ल्याउन पाइन्छ भनेर सोच्नु भएको छ भने तपाई नझुक्किनुहोस्, किनकि भन्सार शुल्क तिरेर मात्रै तपाईको सामान आउनेवाला छैन। तपाईको सामान नेपाल ल्याउनको लागि तपाईसँग एक्जिम कोड अनिवार्य रूपमा हुनैपर्छ। यदि तपाईसँग छैन भने पनि कुनै एक्जिम कोड भएको मान्छेसँग तपाईले सम्पर्क गर्नै पर्ने हुन्छ। आजको भिडियोमा म स्पेसली तपाईलाई यही भन्सार शुल्ककै बारेमा जानकारी दिनेवाला थिएँ। यदि तपाईलाई एक्जिम कोडको बारेमा सम्पूर्ण जानकारी चाहिन्छ, कति लगानी लाग्छ एक्जिम कोड बनाउन, एक्जिम कोड बनाएपछि के कस्ता फाइदाहरू छन्, विदेशबाट सामान ल्याउँदा के के सिस्टम छ त्यसपछि आदि इत्यादि जस्ता सम्पूर्ण कुराहरूको जानकारी तपाईलाई चाहिन्छ भने भिडियोको कमेन्ट बक्समा यस लेख्नुहोस्। अर्को भिडियो तपाईको लागि आउनेछ एक्जिम कोड कसरी बनाउने भनेर। तपाईको अमूल्य समय दिएर यतिन्जेल भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोस् अनि सधैँ यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकन दबाउनुहोस्। म सधैँ तपाईको सपोर्ट गर्न तयार हुनेछु।